देवघाट स्नानका लागि भक्तजनको घुइँचो। पवित्र तीर्थस्थल देवघाट धाम स्नानका लागि आज साउनको पहिलो सोमबार टाढा टाढाबाट भक्तजनहरू आएका छन्। नवलपुर, चितवन र तनहुँमा पर्ने देवघाट धाम स्नानका लागि नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत तीर्थालुहरू आउने गरेका छन्। देवघाट धाममा साउन स्नान आफूहरूको आस्थाको विषय भएको भक्तजनहरू बताउँछन्। देवघाट धामको बारेमा धार्मिक ग्रन्थहरूले समेत व्याख्या गरेका कारण सके सधैँ नसके पनि साउनको सोमबार यहाँ आएर स्नान गरेमा मोक्ष प्राप्त हुने भएकाले हरेक वर्षको साउने सोमबार आफूहरू आउने गरेको उनीहरूको भनाइ छ। देवघाट धाममा स्नानपछि भगवान शिवको पूजा आराधना गरेमा शिव प्रसन्न भएर आफूहरूको रक्षा गर्ने धार्मिक विश्वास रहेको छ। देवघाट आएर पूजाआजा गरेमा पुण्य आर्जनसँगै मोक्ष प्राप्ति हुने विश्वासका साथ श्रावण स्नानका लागि आउने गरेको देवघाट गाउँपालिकाका अध्यक्ष तिलकबहादुर थापाले बताउनुभयो। नवलपुर, चितवन र तनहुँका स्थानीय प्रशासन, जनप्रतिनिधि तथा सुरक्षा निकायसँग समन्वय गरेर देवघाट स्नानलाई व्यवस्थित गरिएको देवघाट क्षेत्र विकासका कार्यकारी निर्देशक सदन बरालले बताउनुभयो। हरेक वर्षको साउन महिनामा देवघाटमा साउनी बोलबम मेला विशेष उत्सवको रूपमा मनाउने परम्परा विकास हुँदै आएको उहाँको भनाइ छ। बेणीमा दुई नदीको मिलनपछि बनेको नारायणी नदीमा स्नान गरेपछि जीवनमा जानेर वा अन्जानमा गरिएको पापबाट पनि मोक्ष प्राप्त हुने विश्वाससहित यहाँ टाढा टाढाबाट हरेक वर्ष भक्तजनहरू आउने गरेका छन्।